So hello everyone, welcome back to our channel Sister Creation and it's me Saraswati Gautam back again with the new video guys. Hope you all are fine and म पनि एकदम सन्चै आरामै बिन्दास छु। अनि आज हामी गएको, कहाँ गएको, हामी गएको थाहा छ? हामी जहाँ पनि जान सक्छौँ गाइज। आज पनि बाबा र म हिँडेको छ। अघि आँप खाएर दाँत कुडिरहेको छु क्या। अघि बाबा र म गएको, त्यो तार ल्याएको छ अस्ति, त्यो त्यहाँ डढेको थियो नि, त्यो एक्सचेन्ज गर्नुको लागि त्यो तारै भएन अरे। अनि त्यो तार फेरि दोकानमा लगेर एक्सचेन्ज गर्ने अनि अर्को लिएर आउने भनेर गएको। अब स्कुल डाँडामै पाइयो भने पाइहाल्यो, पाइएन भने जानुपर्ने हुन्छ गाइज। धुलाबारी है, मलाई त अल्छी लाग्छ हौ हिँड्न, त्यही पनि हिँड्नै पर्यो। अब यतै हिँड्न त्यत्रो उठेको छैन नि त, त्यही भएर साथी हिँड्नुपर्छ, नत्र त अस्ति गइहालिसक्नुहुन्थ्यो। त्यही भएर गाइज गएको। अनि गाउँको भ्यू चाहिँ, मौसम चाहिँ एकदम दामी छ, सुहाना सुहाना, यहाँ राम्रो राम्रो शीतल शीतल छ होइन। त्यो त देखेर पनि थाहा पाइहाल्नुभयो होला तपाईँहरूले। पानी त जमिरहेछ है, पानी त जमिहाल्छ यहाँ खाल जग्गामा त। त्यही गाइज, अब हिजोको जस्तै म दामी भिडियो बनाएर हजुरहरूलाई इन्जोय इन्टरटेनमेन्ट गराउने कोसिस गर्छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला है त। सो गाइज, यो पुल त तपाईँहरू डेली भ्युवर्सले त चिन्नु नै हुन्छ, थाहा छ मलाई त। यो पुलमा आइपुगिसकेको छु हामी। पछि त्यो गफ हान्दै हुनुहुन्छ यहाँबाट यसरी झर्नुपर्छ। यहाँ हामी स्कुल जाँदा पनि झर्थ्यौँ नि त। यहाँ चाहिँ एउटा खोला छ क्या, म देखाउँछु ल। यो चाहिँ खोला हाम्रो छेउको होइन। यहाँ पानी कस्तो तर फोहोर छ यो खोला। Conversation between. Guys, यो ठाउँ याद छ? हामी स्कुलबाट आउँदा त्यो ऊ त्यहाँबाट भित्री बाटो आउँथ्यौँ नि, त्यही बाटो हो क्या यो, चिन्नु भएन? यता त्यो गाउँ। आज चाहिँ मैले क्या मेरो भिडियोमा चाहिँ हाम्रो यसो गाउँलाई यसो अलिकति एक्सप्लोर हानौँ यसो भनेर म सोच्दैछु क्या। यो त यो चाहिँ अब नि यो हाम्रो भिडियोमा यो नजिक नजिक जाँदा हामी हिँड्छौँ त, त्यो बाटो चाहिँ देख्छस् कि को को कता कता के के हुने। यो त गाउँ, यो गाउँको बाटो हिँड्छौँ कि हामी भित्री बाटो। यहाँ चाहिँ सर्टकट पर्छ, त्यही भएर यो बाटो हिँड्छौँ हामी। फुल फुलिरहेछ। म दाँत कुडेर बिजोक भयो आज। झुप्प झुप्प फुलिरहेको छ फुलहरू। यता त अलिक डाँडा डाँडै पर्छ नि त, त्यही भएर। यहाँ हाम्रोतिर जङ्गल नजिकै भएर, तर किन्नुपर्छ होला, यहाँ उपभोक्ता हुनुपर्छ अनि मात्र पाइन्छ गाइस, नत्र त पाइँदैन। यो चाहिँ हो महिला संस्था अरे, महिला संस्था यो एरियाको। हामी त यहाँ गफ हान्दा हान्दा स्कुल डाँडा आइपुग्न आँट्यौँ। यहाँ निगुरोहरू पाउँछ। कस्तो ग्रिनी ग्रिनी छ यो त, यो के के हो? हेर्दै जानु ल। पुरा तरकारीहरू फल्छ क्या यहाँ, तरकारीहरू। हाम्रोमा पनि छ करेला, यत्रो फलिरहेको र पकाएर खायौँ, त्यो देखाएकै थिइनँ मैले। अब अर्को फल्यो भने देखाउँछु। मैले त पुरै गाउँ टुर हानिसकेँ है गाइस। तर यो त कति बोट ओइलिन थालेछ हौ। हाम्रो नि के हो? खम्बा, साथीभाइ जम्मा। हामी चाहिँ स्कुल डाँडा आइपुगिसक्यौँ भन्दा चाहिँ यो कुखुरा काट्ने ठाउँ हो गाइस। अब यहाँ पो पाउँछ कि पाउँदैन हेरौँ ल। यो चाहिँ दोकान हो गाइस, हामी यहाँ जान्छौँ ल स्कुल डाँडा। यो चारवटा बाटो छ यहाँ। यो चाहिँ पहिलाको भानु स्कुल अरे। ऊ त्यहाँ। गाइस।
कहिले धान काट्ने?
अब गाइस, त्यहाँ चाहिँ पाइएन, अनि हामी फेरि जानुपर्ने भयो धुलाबारी र हामी जाँदैछौँ धुलाबारी। कति हिँड्नु परेको, यो खुट्टा पनि सक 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 गर्छ। मलाई हिँड्न झर्को लाग्न थालेको छ क्या। बाहिर खेर घुम्न लाग्छ, यताउति चाहिँ हिँड्न झर्को लाग्छ मलाई। त्यही पनि अब जानु पऱ्यो, त्यही भएर जाँदैछौँ हामी। गयौँ ल। चाहिँ हाम्रो पृथ्वी चोक, जुन चाहिँ हामी यहाँ बस्थ्यौँ स्कुल जाँदा ओर्दा। यहाँ हामी यही बेला भएर चाहिँ हिँड्थ्यौँ क्या। बिन्ता उताबाट आउँथ्यो यताबाट, अनि म यताबाट आउँथेँ, अनि यहाँ भेला भएर जान्थ्यौँ पहिला पहिला। मलाई त कस्तो त्यस्तो कुरा मेमोराइज हुन्छ क्या गाइस। के गर्नु र, अब त छैन, त्यस्तो दिनै गइसक्यो अब। अटो आयो फेरि। म त माइक अन गर्न बिर्सेँ कि जस्तो लाग्छ क्या, त्यही भएर चेक गरेको गरेको। सुरुघारी यता हो, नागरिक चोक, खानेपानीको ट्याङ्की हिजोको। बोल्नु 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 पानी छ, बोल्नु बोल्नु बोल्नु। यो चाहिँ कस्तो राम्रो भ्यू देखिएको एकदम। के हो? दुईजना देखाउँछु ल। बाटोको हालत गाइस, माटो हाल्न, ए के भन्छ, बालुवा हाल्न ठिक्क पारेको रहेछ नि बजारमा चाहिँ। गाइस, अहिले चाहिँ हामी आइपुगिसक्यौँ तिमाई पुल। यो चाहिँ तिमाई पुल, हामी चाहिँ उता पल्लोपट्टिको तिमाई पुलबाट स्कुल जान्थ्यौँ। सबै मलाई पुरा मेमोरी यतापट्टिबाट क्या, ऊ त्यो परपट्टि छ होला। यो चाहिँ अर्को तिमाई पुल। यस्तो छ। बजार जाने बाटोमा अब।
बजार आइपुग्यौँ है गाइज हामी, धुलाबारी बजार। यहाँ जाने हामी चाहिँ जहिले यहीँ आउँछौँ क्या। यस्तो देखिन्छ अहिले त्यहाँ भुइँहरू, यो बाटो बनिँदैछ नि त है। तर यहाँ डल्लै डल्लो हुन्छ हौ।
कति दिनपछि बजार आयौँ हामी, तर अघि अस्ति पनि आएको थियौँ। के बार? शुक्रबार, सोमबार। आइसक्यो हामी। यताको दोकान बन्द रहेछ। सबै ठाउँमा सबै मेमोरी जोडिएको छ साथीहरू। हामी हिँड्ने बाटो यहाँ त धेरै हिँड्दैन थियौँ, त्यही पनि इक्जामको बेला अलिक छिटो आएर यता साथीहरूकोतिर जान्थ्यौँ क्या। ए सबैतिर मेमोरी चाहिँ मेमोरी छ धुलाबारी हाम्रो घरतिर क्या। त्यही भएर अहिले मैले देखाइरहेको, अब भोलि पर्सि हाम्रो कहाँ कहाँ कसो कसो बिग्रिन्छ, त्यतिखेर त हेर्न पाइएन नि त। त्यही भएर मैले भिडियो बनाएको। यस्तो घ्यार घ्यार आइरहेको छ, एकछिन बोलौँ ल। यहाँ चाहिँ हामी समोसा खान आएको है। भ्याइदियो अब।
घरमा त छोरा छ। भिडियो बनाउनु पऱ्यो नि त।
आलु बखरा। गाइस, हामी चाहिँ आलु बखरा बोकेर घर गएको। अब घरै गएर खानुपर्ने हुन्छ, बाटोमा खानेकुरो भएन।
25। यहाँ हाल यहाँ।
त्यही भएर हामी यहाँ हालेर चलेको घरतिर। घाम एकदम टाढा लाग्यो, अघि त्यस्तो शीतल थियो। अब घरै जाऊँ ल, फोन तात्छ अहिले। गाइस, हामी चाहिँ
कत्रो हो।
के हौ?
करेला हो।
ऊ हो, हाम्रो घरमा यस्तो फलिरहेको छ यहाँ पनि। कत्रो भनेर छक्क पर्नुहुन्छ, हाम्रोमै फलिरहेको छ त। यहाँ ठुल्ठुलो लाग्यो। अहिलेको ठाउँमा आइपुग्यौँ हामी यहाँ त करेला बारीनिर। अब जाँदैछौँ घर। अहिले अलिक शीतल भएर एउटा भिडियो खिचेको क्या। गाह्रो छ है, गाह्रो छ, गाह्रो। घरै जाऊँ ल।
गाइजहरू चाहिँ हामी आइसक्यौँ घर होइन। अनि हामीले के के ल्यायौँ त मैले के देखाउनु र, तार ल्याएको, सलाई, अनि आलु बखडा। फेरि झर्छ ल काँच ला, सबै झरेछ। आलु बखडा खाऊँ ल। यहाँ राख्छु ल क्यामेरा, कहाँ पो राखौँ म? यो चाहिँ आलु बखडा लिएर आएको हामीले, खान्छौँ। पुरा रातो रातो छ। म चाहिँ यस्तो पर्सनली यसको फ्यानै हो भनौँ न। मलाई चाहिँ यस्तो यस्तो मनपर्छ, आलु बखडाहरू। ओहो, यहाँ झरेछ नि झोलाभित्र। चट्ट लगाएर अनुजनलाई राखिदिनुपर्छ, भ्याइदिनुपर्छ नि। अनि यो चाहिँ तार, यो वायरिङको तार म देखाउँछु ल। अब त्यो किन ल्याए जस्तो, तर ल्याएपछि देखाउनै पऱ्यो। यो चाहिँ हाम्रो त्यो उता ग्वालीपट्टिको लाइन त्यो भएको थियो कि, त्यही भएर। अनबक्सिङ हान्दै। अनि यसलाई यति हो। अब यहाँ आलु बखडा धुने, खाने। यो जगमा हालेँ मैले, एक पावा ल्याएको मैले। राखिदिएँ मैले, राखिदिएँ, हेरिराख है। बाबा र म खाने। यो चाहिँ फाल्दै खान्छु। यो चाहिँ गाइजहरूलाई ल। यो जगमा उसमा साटेको त्यो भ्लग आएको थिएन खोइ, यादै हुँदैन मलाई त। अब एडिट गर्नु छ, बाटोमा पनि म त एडिट गर्दै हिँड्छु कि गाइस। एडिट गर्दै गर्दै आएँ। अब ब्याकग्राउन्ड म्युजिकहरू हाल्नु छ, थम्बनेल रेडी गर्नु छ, गरिहालौँ ल।
गाइस, आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। भ्लग चाहिँ आज मैले दिउँसो एन्ड गर्न आँटेको होइन। अनि त्यही हो, आज हामी वहाँ बजार गयौँ, के के सामान किन्यौँ सबै थोक मैले इन डिटेलमा तपाईँहरूलाई देखाइहालेँ। त्यही हो guys, this much for today. Thank you so much for watching our video. Bye bye everyone. भोलि अर्को भिडियोमा भेट्नुपर्छ। तबसम्मको लागि bye bye. Thanks for watching our video. गएकोमा बाई बाई।